हेलो साथीहरू, नमस्ते एन्ड गुड इभिनिङ। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? यता हाम्रोतिर त अहिले पानी परेको छ दिउँसो 4 बजेदेखि। दिनभरि चाहिँ घाम लागेको थियो अनि 4 बजेदेखि अहिलेसम्म चाहिँ जस पानीहरू परिरहेको छ। अहिले चाहिँ हल्का रोकिएको छ, तर आकाशमा बादलहरू चाहिँ टन्नै छ। अनि तपाईँहरू चाहिँ कुन ठाउँबाट मेरो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ? यदि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यस मेरो च्यानललाई चाहिँ तपाईँको सानो सहयोग गरेर हैन सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र जति पनि जना चाहिँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले कमेन्ट मार्फत अनि मेरो भिडियोको बारेमा चाहिँ अनि कमेन्ट गरिकन मलाई सल्लाह अनि सुझाव दिन सक्नुहुन्छ। तपाईँ सबैजनालाई चाहिँ स्वागत छ। विशेष त म मेरो भिडियोजहरूमा मैले गाउँठाउँमा रहेका अनि के कुराहरू होइन, सिनहरू अनि त्यस्तो चाहिँ तपाईँहरू माझमा चाहिँ भिडियो मार्फत लिएर आउने गर्दछु। अनि जसरी चाहिँ तपाईँले अहिलेको दिनसम्म चाहिँ मलाई माया गरिराख्नु भएको छ अनि म एकदमै खुसी छु होइन। अनि तपाईँहरूको यस माया मोह अनि यसरी नै सदा रहिराखोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। अनि जतिजना चाहिँ नयाँ हुनुहुन्छ है, युट्युबमा भर्खरै जोडिनु भएको छ म जस्तै, कृपया हामीले एकअर्कालाई चाहिँ साथ अनि सपोर्ट गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन। एकअर्कामा साथ अनि सपोर्ट गरेर कृपया जतिजना चाहिँ सब्सक्राइब गर्नुहुन्छ यो मेरो भिडियोलाई हेरेर उहाँहरूले चाहिँ ब्याक मी प्लिज भनेर चाहिँ छोडिदिनु होला। म चाहिँ उहाँहरूलाई तुरन्त ब्याक दिनेछु है सब्सक्राइब गरिसकेपछि। यस समयमा चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो यस गाउँको वरिपरिको भ्युजहरूलाई चाहिँ म जोड्नेछु। अहिले पानी परिसकेपछि जस अहिलेको बर्खाको मौसमहरू छ अनि त्यसले गर्दा चाहिँ हरियाली नै छ होइन चारोतर्फ। अब नेपालभरि नै हामीले हेर्न सक्यौँ भने साथीहरू फेरि पनि अलिअलि पानीहरूको छिटा हानिरहेको छ यहाँनिर। अनि तपाईँहरूमा म चाहिँ यो पछाडिको सिनलाई चाहिँ देखाउन गइरहेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर खेतहरू छ है, धानहरू ठुल्ठुलो भइसकेको छ। अनि यो मकैहरू हो यता भएको। अनि मकैहरू तपाईँकोतिर के कत्रो भएको छ। अनि यो चाहिँ सिमलको बुट्टा ठुलो देख्न सक्नुहुन्छ। अनि साथीहरू यो चाहिँ तिल हो, तिल हामीले लगाएको थियो, ठुलो भइसकेको छ यसको बुट्टाहरू पनि। अब चाहिँ फल लागिसकेको छ, अब पाक्छ होला केही समयपछि। जे होस् फलिरहेको छ। यसको चटनी चाहिँ असाध्यै मिठो हुने गर्दछ। अनि यता देख्न सक्नुहुन्छ अनि यो धानहरू ठुलो ठुलो भइसकेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर त हरियो भइसकेको छ है। यो पानीहरू चाहिँ धेरै परिरहेको छ आज। ग्रिन छ जताकतै है, देख्न सक्नुहुन्छ। बिचरा गोरुहरू चाहिँ बाहिरै रहेछ, यहाँको घरको चाहिँ कता जानु भएको छ खै थाहा भएन, बाहिरै पानीमा राख्नु भएको रहेछ। सो I hope साथीहरू अनि तपाईँहरू सबै एकदमै आरामै हुनुहुन्छ है, सन्चै हुनुहुन्छ। अनि यो भ्युजहरू चाहिँ तपाईँहरूलाई चाहिँ विशेष त सल्यान कालीमाटी गाउँपालिका अन्तर्गतको अनि ढोरेनी भन्ने ठाउँको चाहिँ म अहिले देखाइरहेको छु। डाँडा अनि काँडाहरू चाहिँ एकदमै राम्रो छ है। अनि तराईमा बस्नेहरू जति साथीहरू हुनुहुन्छ अनि पहाडबाट झरेर जानुभएको छ, उहाँहरूलाई चाहिँ आफ्नो गाउँठाउँको अनि उहाँ पहिला बसोबास गरेको ठाउँको एक झलक दिने काम चाहिँ यसले गर्न सक्छ यो भिडियोबाट है। जतिजना चाहिँ अनि सहरमा बसेर चाहिँ हेर्दै हुनुहुन्छ, कृपया चाहिँ कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु होला। अनि साथीहरू, अनि यहाँ चाहिँ यो काँक्रा रोपेको थिएँ है मैले, यो काँक्राको बोट चाहिँ एकदमै ठुलो भएको छ है। अनि यो फल्यो भने चाहिँ तपाईँ आउनुहोस् ल, म भिडियो मार्फत चाहिँ तपाईँहरूलाई बोलाउने छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो खुर्सानीहरूको बोट छ है, हामीले अस्ति रोपेको। यो चाहिँ होइन अचम्मको खुर्सानी छ नि त, उँभोमुखी फर्केर फलेको छ, अचम्म लाग्दो है। अनि मकैहरू ठुलो भएको छ है। यो भान्टाको बोटहरू छ, हामीले अस्ति रोपेको थियो, जस फल्ने भइसक्यो। यो पनि बदमहरूको पनि यहाँ बुट्टाहरू रहेको छ। यो चाहिँ हाम्रो करेसा बारी भन्नुपर्छ है साथीहरू, करेसा बारी। अनि यसरी यहाँबाट पनि हामीले भ्युजहरू देख्न सक्छौँ। तपाईँहरूलाई म देखाउनेछु केही कुराहरू। हाम्रो गाउँहरू चाहिँ यस्तो रहेको छ। अनि घरहरू छ है। अनि यो चाहिँ धेरै चल्लाहरू पाल्नु भएको छ छिमेकीमा। रमाइलो छ मौसम आजको है। अनि दिउँसो चाहिँ अलिकति धेरै गर्मी थियो, अनि गर्मीले गर्दा एकदम गाह्रो पनि भयो आज होइन, टिचिङ गर्दै गर्दा स्कुलमा। तर 4 बजीदेखि चाहिँ उता पानी परेदेखि अहिले चाहिँ शीतलो भएको छ। अहिले चाहिँ त्यस्तो छैन है, एकदम अहिले चाहिँ शीतलो भएको छ। सो गाइज, अब भने पानी पर्नै लागेको छ साथीहरू। अब म चाहिँ यो भिडियोलाई चाहिँ यति नै एन्ड गरेँ। अनि तपाईँहरूको सल्लाह सुझाव अनि कमेन्टहरू चाहिँ कृपया गरिदिनुहोस् ल। Okay, see you, good night.